स्वर्गद्वारी दर्शन गरेर अब हाम्रो यात्रा भनेको सुपा देउराली, अब हाम्रो सुपा देउराली जाँदैछौँ।
यात्रा भनेको चाहिँ उता देउराली होइन।
सुपा देउराली अनि चाहिँ सङ्कल्प गरे मम भन भन्यो मम।
यो सुपा देउराली भनेको साक्षात् माता भगवती उत्पत्ति भएको ठाउँ हो। यहाँ माताको अत्यन्तै शक्ति छ। जो भक्ति भावले शुद्ध मनले माताको चाहिँ आएर पूजा आराधना गर्छ उसको मनोकामना अवश्य पुरा हुन्छ। यहाँ कसरी उत्पत्ति भएको भन्ने कुरो के छ भन्नुहुन्छ भने किंवदन्ती अनुसार यहाँ धेरै वर्ष पहिले अन्दाजी विक्रम सम्वत 1600 तिरको कुरा हो। यहाँ खाँचीकोटको एकजना राजा थिए। राजाको 12औं राजा, खाँचीकोटको 12औं राजाको छोरा बिहे गरेर उनले दुलाई ल्याउने क्रममा यसदेखि तलबाट एउटा पैदल बाटो थियो, त्यही बाटोमा आउँदा त्यहाँ चाहिँ लिएर आइरहेका थिए दुलाई। अनि त्यहाँ एउटा रगतको थोपा चुहियो, डोलेहरूले देखे अनि के भयो भनेर त्यहाँ बिसाउने ठाउँ नभएर अनि यसै जहाँ मन्दिर स्थापित छ त्यसै ठाउँमा ल्याएर बिसाए। उनीहरूले बिसाएर हेर्दा म त्यो जो रानी हो राजकुमारी, उसलाई मृत अवस्था भेटियो त्यहाँ। जब मृत भेटेपछि के भयो कसो भयो भनेर त्यहाँ चाहिँ एउटा कोलाहल जस्तो भयो दुलाई मरेको अवस्था हुँदाखेरि। अनि पछि गएर त्यो खाँचीकोट राज्यमा अलिकति अशान्ति सिर्जना भइसकेपछि अनि के भयो कसो भयो भनेर त्यहाँ जाने धामी झाँक्रीहरू गर्ने इत्यादि गर्ने ज्योतिषीहरूलाई हेराउने गर्दाखेरि जुन रानी त्यहाँ मरेको छ त्यहाँ साक्षात् माता उत्पत्ति भएको छ, साक्षात् देवीको रूप उत्पत्ति भएको छ। उनको पूजाआजा गर, खनाल थरका ब्राह्मण ल्याएर अनि तिमीहरूले त्यहाँ पूजाआजा गर अनि त्यो चाहिँ तिमीहरूको समस्या समाधान हुन्छ भनेर अनि भनिदिए। त्यसपछि भनिदिइसकेपछि यसै स्थानमा सुनको प्रतिमा बनाएर कलश स्थापना गरेर दुर्गा माता भगवतीको पुरा पूजा आराधना गरे। अनि त्यसपछि त्यो समस्या समाधान भयो। यिनी साक्षात् माता हुन्, माताको शक्ति छ। माता अदृश्य हुनुहुन्छ तर उहाँको शक्ति छ। त्यही हो यहाँको खास मुख्य कुरो। म यहाँको पुजारी हो। बिहानको नित्य पूजा मूल पूजा मैले गर्छु। अनि मेरो नाम हरिप्रसाद खनाल हो। त्यो लाउरे टाँसिएको भन्ने एउटा जुन किंवदन्ती छ त्यो के हो भन्नुहुन्छ भने यहाँ माताको उत्पत्ति भइसकेको अवस्था थियो। अनि यहाँबाट पैदल यात्रुहरू हिँडिरहन्थे, बाटोमा पर्ने भएको हुँदा एकजना युवाले के भने भने यहाँ आएर मातासँग जाने, हे माता म जाने लाहुर जाँदैछु अनि म त्यहाँ भर्ती हुँ, मैले राम्रो जागिर पाऊँ, तपाईँलाई कुनै चिज एउटा जाने ल्याएर चढाउँछु, केही दिन्छु भनेर जाने भनेर गए। अनि गइसकेपछि उनको मनोकामना पनि पुरा भयो, उनले चाहेको जागिर पनि पाए। अनि फर्केर आए। फर्केर आउँदाखेरि उनलाई के भयो भन्दाखेरि अलिकति अहमता भयो, पैसा त कमाइयो, पैसा कमाएर अब जाने त्यहाँ दिएर के हुन्छ र तिनी को हुन् र, मैले त मेरो कर्मले भएको हो भनेर अनि त्यहाँ एउटा अहमता घमण्ड भावना उत्पत्ति भएर उनले जाने बरु यो बाटो जान्न भनेर अर्को बाटो जाने जान खोज्दाखेरि माताको दैविक शक्तिले लगेर त्यहाँ जाने पहरामा लगेर टाँसेको भन्ने चाहिँ किंवदन्ती छ। माता अदृश्य हुनुहुन्छ तर मातालाई छल्न ठग्न कसैले पनि सक्दैन। यहाँ मातालाई भक्तिभावले मागेको कुरा सबै कुरा दिनुहुन्छ र छल्ने ढाँट्ने प्रयास गर्यो भने उसलाई विनाश पनि गर्नुहुन्छ। यहाँ यस्ती माता हो।
हाम्रो सुपा देउराली यात्रा एकदम राम्रो भयो होइन। हामी नआएको ठाउँ एकदम नौलो लाग्यो, एकदम अचम्म लाग्यो। यहाँ गाउँदै हाँस्दै खेल्दै मन्दिर पनि नयाँ ठाउँमा एकदम खुसी लाग्यो।
भक्तजनों के संकट, भक्तजनों के संकट क्षण में दूर करे।
दर्शकवृन्द, हामी सुपा देउराली आउने क्रममा हामी यो सनराइज के अरे सनलाइट होटल एन्ड लजमा बस्यौँ।
सनलाइट।
उहाँ चाहिँ हुनुहुन्छ, उहाँ यहाँको चाहिँ साहुजी, प्रोपाइटर साहुजी। र यहाँको सुविधाहरू चाहिँ जस हामीलाई राम्रै लाग्यो र तपाईँहरू पनि आउनुभयो भने यहाँ बस्दा धेरै राम्रो हुन्छ। किनभने यहाँ चाहिँ यो होटलबाट लगभग धेरै होइन 5-10 मिनट हिँड्यो भने मन्दिर ठ्याक्कै आइपुग्छ। मन्दिरकै नजिक हुनाले चाहिँ बस्न पनि सजिलो र मन्दिर दर्शन गर्न पनि सजिलो हुन्छ। र यो होटलको बारेमा चाहिँ हामी यो साहुजीलाई म सोध्न लाउँछु के छ सुविधाहरू र अब यहाँको सहुलियत, अब दरको भन्ने कुरा चाहिँ आएपछि नै कुरा होला, तर यहाँको सुविधाहरू चाहिँ म उहाँसँग कुरा सोध्न आउँछु, भन्नुहोस्।
अर्घाखाँची सुपा देउराली लाभे बजारदेखि होटल व्यवसायको प्रोपाइटर युवराज छेत्री। र हामी कहाँ खान बस्न प्लस सबै सुविधाहरू सम्पन्न छ र हजुरहरू आइदिनु होला। यसको लागि हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। र हाम्रो मन्दिरदेखि नजिकै भएको हुनाले 400 मिटर यतै अगाडि नै भएको हुनाले यहाँबाट हिँडेर जानको लागि मात्र 10 मिनट लाग्छ। सुविधाहरू हामी कहाँ हजुरले भनेअनुसार गर्न सकिन्छ। हस् त।